सांसदलाई उपत्यका नछोड्न कांग्रेसको व्हिप, उपसभामुखमाथि कारबाहीको संकेत। सत्तारूढ दल नेपाली कांग्रेसले आफ्ना कार्यकर्ता अथवा सांसदलाई उपत्यका नछोड्न व्हिप जारी गरेको छ। प्रमुख सचेतक श्याम घिमिरेले सबै सांसदलाई एसएमएस मार्फत व्हिप जारी गरेका हुन्। उनले व्हिपमा जुनसुकै बेला पनि सांसदहरूको उपस्थिति आवश्यक हुन सक्ने भन्दै उपत्यका नछोड्न भनिएको छ। सरकारमा रहेका प्रमुख तीन दल नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुखले नैतिकताका आधारमा राजीनामा नदिए कारबाहीको तयारी गरेका छन्। असम्बन्धित व्यक्तिहरूलाई अमेरिका पठाइदिने भनेर पदीय आधारमा अमेरिकी दूतावासलाई पत्र लेखेको र उनीहरूबाट आर्थिक लाभका विषयमा डिल भएको भनेर राजसभाभित्रैबाट सार्वजनिक भए पनि उपसभामुखले भने आफूलाई थाहा नभएको पत्र लेखेर जवाब दिएकी छिन्। त्यसमा उनले नैतिकताका आधारमा राजीनामा दिएमा पदअनुकूल आचरण नगरेको प्रस्ताव संसदमा पेश गर्ने कांग्रेस एमालेको तयारी छ। संविधानको धारा 91 को उपधारा 6 ले सभामुख र उपसभामुखको पद रिक्त हुने व्यवस्था गरेको छ, जसमा पदअनुकूल आचरण नगरेको प्रस्ताव दुई तिहाई बहुमतबाट पारित भए उक्त पद रिक्त हुने अवस्था छ। संसदमा फेरि बल्झियो हिंसा, माओवादीले सभामुखमाथि पनि उठायो प्रश्न। प्रतिनिधि सभाको बैठकमा हिंसा फेरि बल्झिएको छ। भदौ 12 गते विशेष समयमा बोल्ने क्रममा नेकपा एमालेका सांसद योगेश भट्टराईले माओवादी सशस्त्र युद्धलाई हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाएका थिए। त्यसबेला माओवादी र एमालेका नेताहरू संसदमा भनाभनमा उत्रिएपछि सभामुख देवराज घिमिरेले छानबिन गर्ने आश्वासन दिएर बैठक काम कारबाही अघि बढाएका थिए। बुधबारको बैठकको शून्य समयमा सांसदहरूले बोल्ने क्रम सकिएपछि सभामुखले हिंसा भन्ने शब्द असंसदीय नभएकाले रेकर्डबाट हटाउनु नपर्ने निर्णय सुनाएपछि माओवादी सांसदहरू फेरि आक्रोशित बनेका थिए। 81 भदौ 12 गतेको बैठकमा योगेश भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा शब्द प्रयोग गरेको सो शब्द असंसदीय रहेकोले रेकर्डबाट हटाइयोस् भन्ने माओवादी प्रमुख सचेतकको धारणा अनुसार भदौ 18 गतेको कार्यव्यवस्था बैठक सचिवालय राय समेतका आधारमा हिंसा असंसदीय शब्द भएकोले नदेखिएको हुँदा अभिलेखबाट हटाउन नपर्ने जानकारी गराउँछु, सभामुखले आफ्नो राय सुनाउँदै भनेका थिए। त्यसपछि फेरि माओवादी प्रमुख सचेतक पाण्डेले सभामुखको निर्णय मान्य नहुने भन्दै आपत्ति जनाए। त्यसपछि एमाले माओवादी सांसदहरूबीच भनाभन भएको थियो। माओवादीका नेता देवेन्द्र पौडेलले सभामुखलाई प्रश्न गर्दै संविधानको कुन भागमा धारामा हिंसा शब्द छ भनेर प्रश्नसहित आपत्ति जनाएका थिए। सम्माननीय सभामुखले भन्नुभएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ, पौडेलले भने, यो संविधानको प्रस्तावना पढ्दै कुन भावमा हिंसा भन्ने शब्द छ। पौडेलले बोलेपछि पनि माओवादी सांसदले अवरोध जारी गरेपछि सभामुखले रुलिङमा आपत्ति हो वा विषय के विषय हो भनेर माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई समय दिएका थिए। त्यसपछि पाण्डेले राज्य स्वीकार गरेको राजनैतिक आन्दोलनलाई हिंसा भन्ने कुरा माओवादीलाई स्वीकार नभएको र सभामुखका निर्णय पनि स्वीकार नभएको जवाब दिए। माओवादीको सभामुखमाथि प्रश्नै प्रश्न थप्दा अवरोध जारी राखेपछि सभामुखले प्रतिपक्षी दलले सदन चलाउन सहयोग नगरेको घोषणा गरे। माननीय सांसदहरू, तपाईहरूले सदन सञ्चालनका लागि सहयोग गर्नु भएन, सभामुख घिमिरेले भने। आजको कार्यसूचीमा रहेका बाँकी सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको जानकारी गराउँदछु। उनले त्यति भनेर संसद बैठक भदौ 30 गते आइतबार 1 बजेसम्मका लागि स्थगित गरेका छन्।